सम्पत्तिको स्रोत नखुलेको र अकुत तरिकाबाट धन आर्जन गरेको विभिन्न व्यक्ति, समूह तथा संघ संस्थाहरूलाई कारवाहीको दायरामा ल्याइने भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा नै नेपालमा आपराधिक गतिविधि तथा अवैध तरिकाबाट धन आर्जन गर्ने व्यक्तिहरूको संख्या बढेको चर्चा हुन थालेपछि सम्पत्ति शुद्धिकरण विभागले कारवाहीको प्रक्रिया अघि बढाएको हो। समाजमा डन भनिएका व्यक्ति तथा समूहको लगानी र उनीहरूको गतिविधिहरूलाई निगरानी भइरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक केवल प्रसाद भण्डारीले न्यूज 24 टेलिभिजनको आर्थिक कार्यक्रम बिजनेस फोरममा बताउनुभयो।
नेपाल चाहिँ विश्वव्यापी रूपमै सम्पत्ति शुद्धिकरणको दृष्टिले जोखिमपूर्ण मुलुकमा पर्दछ। दक्षिण एसियाली क्षेत्रमा पनि हामी एउटा जोखिमपूर्ण मुलुकमै पर्दछौँ। त्यसैको सुधारको लागि, त्यो अवस्थाबाट माथि उठ्नको लागि हामीले नियमित अनुसन्धानका अतिरिक्त हाम्रा विभागीय संरचनाहरू, हाम्रा कानुन प्रणालीहरूलाई पनि सुरक्षित र संवेदनशील बनाउँदै प्रभावकारी गर्दै जानु।
नि सर, यहाँले भर्खर पनि भन्नुभयो।
नेपालमा अवैध नाकाहरूबाट सुन भित्रिएको र सुनको कारोबारमा संगठित समूह र गिरोह संलग्न रहेको हुँदा त्यस्ता व्यक्ति र समूहहरूमाथि पनि निगरानी भइरहेको महानिर्देशक भण्डारीले बताउनुभयो।
सुन किन्दाखेरि गैर कानुनी पैसो प्रयोग गर्ने अनि त्यो सुन यहाँ आएर खुद्रा रूपमा बेचेपछि त त्यो पैसा वैध भयो। सुनको सानो सानो पसलहरूबाट सुन बिक्री भइसके पछाडि त्यो पैसा वैध रूपमा आउँछ। त्यसैले आयात बिन्दुमा सुन चाहिँ भन्सार तिरेर ल्याउँदा महँगो नपर्दा नपर्दै पनि सुन तस्करी हुने र त्यो सुन त चीनबाट नेपाल आउने, नेपालबाट इन्डिया जाने त्यो प्रवृत्ति पनि देखिएको छ।
समाजमा विभिन्न तरिकाबाट अवैध रूपमा सम्पत्ति आर्जन गर्ने माथि निगरानी भइरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जनाएको छ।